सित्तैमा गिफ्ट, अनि त्यो चाहिँ रिसिभ गरिन्छ विश्वासमा। सेकेन्डको चाहिँ अधिकार हो। अनि त्यो चाहिँ कसरी ग्रहण गरिन्छ भन्नुहोस् त? अधिकार चाहिँ ईश्वरको छेउमा जति जान्छ, जति जान्छ, जति जान्छ, अधिकारलाई चाहिँ त्यसरी ग्रहण गरिन्छ। आमेन। बाइबलले भनेछ, म तँलाई सर्प अनि बिच्छीमाथि के दिनेछु? शक्ति दिनेछु, अधिकार दिनेछु। विषालु कुरा तैँले पिए तापनि त्यसले तँलाई हानि गर्ने छैन, त्यसले तँलाई केही बिजाउने छैन। म तँलाई भूतहरूमाथि अधिकार दिनेछु, तैँले भन्नेछस् निक्ली, अनि त्यो भूत निक्लेर जानेछ। रोगी बिमारलाई चङ्गाई गर्नेछस्। बाइबलले भनेछ कोरीलाई शुद्ध गर्नेछस्, मेरो नाउँमा तैँले सुसमाचार सुनाउनेछस्। अनि यो सबै चाहिँ वरदान होइन, यो चाहिँ के हो भन्नुहोस् त? अधिकार हो। बिमारलाई प्रार्थना त गर्नु सक्छ, तर जाति हुँदैन। गिफ्ट छ भने चाहिँ, गिफ्ट छ भने परमप्रभुको सुसमाचार त सुनाउन सक्छ है। घुमाई फिराई मानिसको हृदय कायल भएर चाहिँ अल्टर वेदीमा आएर जीवन परिवर्तन हुन्छु चाहिँ भन्दैन। दामी कुरा भन्नु सक्छ अनि क्या मजाको मेसेज बोल्यो भनेर घर जानु सक्छ, दिमागसम्म छुनु, तर हृदय चाहिँ छुनु सक्दैन वरदानले, तर अधिकारले चाहिँ गर्नु सक्छ। बुझ्नुभयो? बुझ्दै हुनुहुन्छ? सो म तपाईँलाई के भन्छु भने यो अधिकार चाहिँ मानिस जातिलाई दिएको थियो। तपाईँले हेर्नुभयो भने उत्पत्तिमा, तिमीलाई मैले मेरो आफ्नै स्वरूप अनि प्रतिरूपमा बनाएको छु, जाऊ अनि अधिकार गर आकाशको सबै कुरामाथि, पृथ्वीमा चलहल गर्ने सबै कुरामाथि, अनि समुद्रमा भित्र भएको सबै कुरामाथि म तिमीलाई अधिकार गर्छु, जाऊ भन्यो। आदमले अधिकार गर्दै थियो, अधिकार गर्दै थियो, अधिकार गर्दै थियो। त्यो दिनसम्म जब उसले नखा भनेको फल के गर्यो? खाइ पठायो। वरदान चाहिँ तपाईँलाई दियो भने तपाईँबाट लाँदैन, थाहा पनि पाउँदैन। हामी पाप गर्दै पनि सुसमाचार सुनाउनु सक्छ है, गीत गाउनु सक्छ है, थाहा पनि पाउँदैन, तर शक्ति चाहिँ आउँदैन, अधिकार चाहिँ चल्दैन। बुझ्नुभयो नि है? के कन्फ्युज भयो? कन्फ्युज हुँदैछ? भएको छैन। ओके, वरदान चाहिँ हुन्छ, चल्छ, नाच्नु सक्छु म, तर त्यो नाच्दै गर्दा यहाँ उपस्थिति आएर भूतहरू चाहिँ भाग्दैन। बजाउँदै गर्दा भूतहरू चाहिँ भाग्दैन, तर दाउदले चाहिँ बजाउँथ्यो, वरदान थियो बजाउने, साथसाथै अधिकारमा चाहिँ भूत भाग्छ, वरदानमा चाहिँ भाग्दैन। बुझ्नुभयो नि है? अनि वरदान चाहिँ परमेश्वरले दियो भने कहिले खोसाएर लाँदैन, तर अधिकार चाहिँ गुमाउनु सक्छ। म यो कुरा किन भन्दैछु? प्रभुले मलाई यो कुरा भन्नुभयो, थुप्रोले आफ्नो अधिकारलाई चाहिँ वास्ता नगरिकन त्यत्तिकै हिँड्दैछ, तर यदि तिनीहरूले आफ्नो अधिकारलाई थाहा पायो भने, उठायो भने त्यो शक्तिशाली रीतिमा हिँड्नु सक्छ त्यसको चिनारीमा। जे यहाँ अगाडिबाट सिल्भनस दाजुले गर्नु सक्छ, तपाईँले गर्नु सक्छ वास्तवमा। जे अगाडिबाट भयङ्कर भयङ्कर परमप्रभुको प्रेरितहरूले गर्नुभयो अघिको दिनमा, तपाईँले गर्नु सक्छ वास्तवमा। तर साँपले चाहिँ आएर भन्छ, त्यो त गर्नु सक्दैन, छौरे हो, सक्दैनस्। तर परमप्रभुको वचनले भन्छ, तैँले मैले गरेको काम पनि गर्छस् अनि त्योभन्दा ठुलो काम पनि गर्छस्। सो यो समय चाहिँ कुन चाहिँ हो भने चाहिँ उज्यालो हुँदै काम गर्नुपर्छ हामीले। काम गर्नुहुने परमेश्वर, काम गर्नुहुने, काम गर्नुहुने। एउटा कुरा भन्छु, परमप्रभुको काम गर्दा के दिनुहुने? के छ तपाईँकोमा दिने? त्यो वरदान त छ। म तपाईँलाई भन्छु एउटा सत्यता, तपाईँकोमा जे छ त्यो मात्रै दिनु सक्छ। आज दिन भक्कु डाउनलोड गर्नुहोस् परमेश्वरको उपस्थितिमा बसेर, भक्कु हाल्नुहोस् तपाईँ भित्र। मलाई अस्ति 3जना सेवकले फोन गरे नेपालबाट, सेवकाई छोड्नु आँटेको अरे। किन भन्दा चाहिँ सेवा गर्दा गर्दा थाक्यो, वाक्कै लाग्यो, मान्छे आउनु छोड्यो अरे। अनि मैले उसलाई एउटा कुरा भने, सेवा गर्नु नखोज, डाउनलोड गर कोठामा बसेर, आगोलाई बोलाऊ, प्रार्थना गर, पहिला प्रार्थना गर, बादमा सेवा गर। अनि मैले उहाँलाई भने, जुन कुरा तिम्रोमा छ त्यो मात्रै तिमीले के गर्नु सक्छ? दिन सक्छ। मैले एउटा ठाउँमा गएर थाहा पाएँ, रोल हाउस याद छ गान्तोकको? रोल हाउसमा एउटा स्पेसल रोल भनेर लेखेको हुन्छ, अनि महँगो हुन्छ त्यो चाहिँ अलिकति। अनि मैले त्यो दोकानमा मागेँ, यो स्पेसल रोल हाउस दिनुहोस् भनिकन, रोल दिनुहोस् भनेर। राति त्यो मान्छेले के भने याद छ? छैन अरे त्यो रोल। मैले त्यति बेला के बुझेँ भने, मेन्युमै छ भने पनि यदि त्यो चिजबिज छैन भने, प्याजहरू छैन भने चाहिँ बनाएर दिनु चाहिँ सक्दैन रहेछ। हाम्रो मेन्युमा लेखेको छ, तिमीले भूत आत्माहरू धपाउँछौ, तिमीले मेरो काम गर्छौ मेरो खातिर, तिमी राजाहरू कहाँ गइकन बोल्छौ, तिमीले मेरो सुसमाचार सुनाउँछौ देश विदेशमा, मेन्युमा लेखेको छ यो वचनमा, तर हामी किन दिनु सक्दैन? हामीभित्र जे छ त्यो मात्रै दिनु सक्छ। अनि हामीले के हालेको छौँ यो भित्र, त्यो मात्रै हामी मान्छेलाई दिन्छौँ। किन चाहिँ हामी यति बेला चाहिँ अरूको भूत निकाल्ने समयमा चाहिँ आफै हामी ग्रसित भएर आउँदैछौँ प्रार्थनाको लागि? किन चाहिँ अहिले हामी चाहिँ अरूको लागि प्रार्थना गरिदिनु पर्ने समयमा चाहिँ हाम्रो लागि प्रार्थना गरिदिनुहोस्, मलाई सताइरहेछ किन भन्दैछौ? म तपाईँलाई भन्छु, परमेश्वरले हामीलाई चलाउन सक्नुहुन्छ। आमेन। तर त्यसको लागि परमेश्वरले वरदान दिनुभएको छ सित्तैमा, सित्तैमा यो वरदान चाहिँ। त्यही कारण वरदान भनेको यसलाई चाहिँ विश्वासमा ग्रहण गरिन्छ, तर अधिकार आउँछ काममा चाहिँ अधिकार। भूत निस्की भन्नु चाहिँ शक्ति होइन, अधिकार हो। अधिकार भन्नुहोस् त, अधिकार हो। बिमारी निको भइजा भन्नु चाहिँ शक्ति होइन, अधिकार हो, अधिकार। अनि यो अधिकार चाहिँ सबै विश्वासीलाई दिएको छ खासमा वास्तवमा परमेश्वरले। तर त्यो विश्वासीले अधिकारलाई पक्रेर चलाउँदै त्यो अधिकारमा नहुर्किएको मात्रै हो। आदमलाई यही अधिकार दिएको थियो, सबै कुरा अधिकार गर्छस्। यो अधिकारलाई चाहिँ हामी गुमाउनु सक्छौँ। अनि कसरी गुमायो? साधारण यो गुमाउनुलाई चाहिँ के गर्नुपर्छ भन्नुहोस् त? अनाज्ञाकारिता। त्यसलाई चाहिँ पाप भन्छ, पाप। जति अनाज्ञाकारिता भयो पापको अधिकार घट्दै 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 जान्छ। तर जति आज्ञाकारिताको जीवन जियो, अधिकार बढ्दै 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 यहाँसम्म यीशु प्रभुको यस्तो अधिकार थियो, गाउँ घरमा जाँदै गर्दा भूतलाई निस्की पनि भन्नु पर्थेन। भूतले भन्थ्यो आयो आयो आयो, हामी निस्किन्छौ हामी निस्किन्छौ भन्थ्यो। कस्तो चाहिँ अधिकार होला? यही अधिकार चाहिँ हामीलाई दिएछ। तपाईँले याद पाउनु भयो भने हामी यति साह्रो माया लाग्दो इसाईहरू होइन, हामीलाई सब कुरा दिएको छ परमेश्वरले, सबै कुरा। उहाँले आफ्नो पुत्र मात्रै दिएन, बाइबलले भन्छ उहाँले आफ्नो पुत्र त दिइहाल्यो भनेलाई के तिमीलाई अरू कुरा दिँदैन र? सबै दिएको छ। अनि यो समय चाहिँ हामी अधिकारमा उभिने समय हो, शक्तिमा उभिने समय हो, अनि त्यसलाई चाहिँ चलाउने समय हो। विश्वास गर्नुहुन्छ? विश्वास गर्नुहुन्छ? नभए चाहिँ म तपाईँलाई भन्छु, तपाईँले विश्वास गर्नु भएन भने 10,000 जना भिड जस्तो तपाईँ जानुहुन्छ, कहाँनिर हुँदैछ प्रभुको काम भनेर, फेरि उता जानुहुन्छ कहाँ हुँदैछ भनेर। तर केही यस्तो व्यक्तिहरू थियो, चेलाहरू चाहिँ, जो चाहिँ ईश्वरको काम गर्दै गाउँ गाउँ ठाउँ ठाउँ हिँड्दै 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 गयो। हामीलाई चाहिँ परमप्रभुले विश्वासी बनाएको होइन खासमा, तपाईँलाई याद छ? हामी त क्रिस्चियन भन्छ, विश्वासी बनाएको होइन। परमप्रभुले हामीलाई को बनाएको भन्नुहोस् त? चेला बनाएको, चेला। हामी त चेलाहरू हौ। त्यो चाहिँ तपाईँको चिनारी हो। आजसम्म तपाईँले भन्नुहुन्थ्यो होला म साधारण विश्वासी हो। होइन, हामी साधारण विश्वासी, हामी चाहिँ जीवित मास्टरको लर्ड जिजस क्राइस्टको चेलाहरू हौ। तपाईँ पनि चेलाहरू हो। अनि चेलाहरूले चाहिँ के गर्छ तपाईँलाई याद छ? गुरुलाई कपी गर्छ, कपी गर्छ चेलाले चाहिँ। गुरुको मेसेज सुनेर क्यात्तमी मात्रै भन्ने चेला हुँदैन। गुरुलाई चाहिँ किन कपी गरेको भन्नुहोस् त? चेलाले मेसेज सुनेर होइन, जीवनलाई देखेर हो। अनि येशू ख्रीष्टको जीवनलाई देखेर चाहिँ चेलाहरूले चाहिँ त्यो जीवनलाई कपी गर्नु खोज्दै थियो। हामी किन अहिलेसम्म पृथ्वीमा जिउँदो छ? बाइबलले भन्छ येशू ख्रीष्ट जस्तै हुनलाई भन्छ, येशू ख्रीष्ट जस्तै। नभए त हामी मरेर स्वर्ग जानु नै हो भने त यो के जीवन हो? मरेर कहिले स्वर्ग जान्छ भनेर डरसरी बस्नु हो भने त के जीवन हो? तर जब अँध्यारो बढेर जान्छ नि, निष्पट अँध्यारोले मानिस जातिलाई ढाक्छ, त्यति नै बेला ज्योति हुन लाग्यो। पत्याउनुहुन्छ? पत्याउनुहुन्छ? यस। विश्वास भने चाहिँ सजिलो छ, यति सजिलो छ, बेसी ज्ञान हुनु पर्दैन विश्वासको लागि। परमेश्वरको वचनले जे भन्छ त्यसलाई पत्याउनु मात्रै पर्छ, त्यसलाई विश्वास भन्छ। कम्ती नै थाहा छ होला तपाईँलाई, तर पत्याउनुहोस्, त्यसलाई चाहिँ विश्वास भन्छ। अनि यो विश्वासद्वारा आउँछ यो सबै कुरा। आमेन। सो अब हामी एउटा प्रार्थना गर्छौँ, अनि त्यो प्रार्थनामा म तपाईँलाई भन्छु, जतिजनाले पत्याउनु भएन, मैले सत्य बोलेको भनेर प्रुफ गर्नलाई होइन, तर वचन चाहिँ सत्य छ भनेर परमेश्वरले प्रुफ गर्नलाई तपाईँको जीवनमा काम गर्नुहुन्छ। म यो भनिकन तपाईँलाई अन्त गर्छु। परमप्रभुले हामीलाई सबै अधिकार दिएको छ, सबै अधिकार दिएको छ।
लूका 10 मा यो कुरा भन्छ, चेलाहरूलाई म तिमीलाई अधिकार दिँदैछु, जाऊ प्रचार गर।